लडेर जितिसकेपछि तपाईँहरूलाई शपथ चाहिँ कसले खुवाउँथ्यो?
शपथ त निर्वाचन अधिकृतले नै हो।
ए, निर्वाचन अधिकारीले तपाईँहरूलाई खुवाउँथ्यो। तपाईँको पछाडि चाहिँ तपाईँ पञ्च भइसक्दाखेरि, प्रधान पञ्च हुँदाखेरि तपाईँको पछाडि चाहिँ कतिजना सदस्यहरू हुन्थ्यो दाइ?
अनि त्यो 9वटा वडामा 9जना वडा सदस्य थियो पहिला होइन।
हजुर हजुर,
पछि चाहिँ त्यो 36 सालमा चुनाव भयो नि एउटा, के अरे
निर्दल र बहुदलको।
बहुदलको निर्वाचन भयो, निर्दल रोप्ने कि बहुदल रोप्नेमा।
हजुर हजुर
अनि त्यतिखेर निर्दलीय पञ्चायती व्यवस्थाको तर्फबाट म पनि त्यहाँ एजेन्ट बसेको थिएँ।
हजुर
निर्दलीयले नै जित्यो भनेर घोषणा भयो। त्यसपछि चाहिँ यो त्यतिखेर चाहिँ यो व्यवस्था भयो, विभिन्न सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन, युवा सङ्गठन, महिला सङ्गठन, त्यस्तो सङ्गठन पनि भयो, सङ्गठनको चुनाव पनि भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ 5जना 4जना त्यो गाउँ सभासद भन्थ्यो, अनि एउटा अध्यक्ष।
हजुर हजुर। तपाईँ त्यसरी तपाईँको कार्यकाल बितिराख्दाखेरि तपाईँको पालामा त दर्शकहरू हामी फेरि अहिले ज्येष्ठ नारी पार्कमा अहिले यस्तो झिलिमिली भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, गमलाहरू यसरी बनाइराख्नु भएको छ। दर्शकहरू हामी देख्न सक्छौँ हाम्रो दिदीबहिनीहरू यसरी अहिले ठक्क मारेर बसिराख्नु भएको छ। दर्शकहरू हामी हेर्न सक्छौँ, यहाँ यसो हेर्दै हामी जाँदैछौँ है गाईचुरो। दाजु नमस्कार,
अहिले होइन, अहिले उयो
मैले नमस्कार गरेँ दाजुलाई।
होइन, हजुरलाई नमस्कार है। अहिले
होइन, यो घामतिर नजानुहोस् न, यता आउनुहोस् न। तपाईँलाई हेर्नुहोस् त, यति राम्रो मान्छे यार।
सरहरूले अहिले मलाई हाजिरा उता माग भन्नु
ए, म सरलाई गाली गरिहाल्छु नि, अहिले लाइन छैन त, लाइन हुँदा चाहिँ तपाईँलाई गर्नु हुँदैन।
होइन, अहिले
अनि के छ त यो अब कहिलेसम्ममा सकिने हो दाइ?
यो विषयमा त मलाई धेरै थाहा भएन।
थाहा हुँदैन है।
गमला चाहिँ सिद्धिनु लाग्यो भने।
ए, गमला पनि दाइहरूले बनाउनु भएको?
हजुर,
यति राम्रो कला भएको मान्छे, पैसा त थुप्रै कमाउनुहुन्छ होला होइन?
पैसा के थुप्रो भन्नु,
जस कला छ, कलाले पेट पालिएको छ।
त्यति नै हो, त्योभन्दा अरू केही छैन।
अनि तपाईँ यहाँ भाइले त गीत पनि गाउँछ भन्ने हुनुहुन्छ, अलिकति च्वास्स गाइदिनुहोस् न।
होइन, गीत त अलिकति अहिले टाइमको अभाव छ कि ड्युटीमा छु, त्यसले गर्दाखेरि अहिले नगाउँ होला, कुनै बेला गाउँला।
हो हजुर। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम टेकबहादुर राई हो।
कति वर्ष भयो दाइ यस्तो काम गरेको?
अब खोइ कति वर्ष भन्नु होइन, पहिलादेखि नै अब यस्तै काम गर्दै आइयो।
हजुर,
वर्ष त त्यो त्यही भयो भन्ने कुरा त अब उमेर त मेरो 60 हो।
उमेर कति भयो तपाईँको? 60 वर्षको उमेर, अहिलेसम्म पनि काम गर्दै हुनुहुन्छ, यत्रो कला छ है, त्यो कलासँग तपाईँ जोडिराख्नु भएको छ।
हजुर, सकन्जेल त गर्नै पर्यो।
हुन्छ, तपाईँको कलाको सम्मान गर्दै अब पापी पेटको सवाल छ दाइ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ यसरी चाहिँ अब धेरै कुराहरू हामीले गरेका छौँ र विभिन्न सँग जोडिएका कुराहरू यहाँ हामी देख्छौँ। दर्शकहरू यो गोलघर पनि बनिसकेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ अर्को दाताले यता बनाउनु भएको छ। हामी फेरि कुराकानीमै जोडिन्छौँ अहिले। दर्शकहरू हेर्न सक्नुहुन्छ, यो सबै दाताले चाहिँ यो ज्येष्ठ नारी पार्कलाई दिनुभएको यहाँ देख्न सकिन्छ है। दर्शकहरू यो घरहरू सबै उद्घाटन गरेर गइसकेको अहिले देख्दै हुनुहुन्छ, यहाँ काम धनाधन काम चलिरहेको छ। दर्शकहरू यो पनि यसरी चाहिँ काम गरिराखेका छन्। दर्शकहरू मिस्त्रीहरूले काम गरिराख्नु भएको छ भने यहाँ ज्येष्ठ नारी पार्कभित्र हाम्रा दिदीबहिनी, आमा दिदीबहिनीहरू पनि काममा व्यस्त छन्। दर्शकहरू हेर्न सक्नुहुन्छ र यसरी चाहिँ हाम्रो काम भइराखेको देखिन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। ल, यसरी चाहिँ माटो खनजोतको कामहरू भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ ल दर्शकहरू यहाँ यसरी हेर्दै हुनुहुन्छ काम। यसरी चाहिँ हाम्रो ज्येष्ठ नारी पार्कमा कामहरू भइरहेको छ। दर्शकहरू हामी देखाउँदैछौँ यसरी चाहिँ काम हुँदैछ। यसरी हाम्रो काम चाहिँ यसरी गर्दै हुनुहुन्छ। मामा नमस्ते।
नमस्ते।
ज्येष्ठ नागरिक पार्कमा धमाधम काम गर्दै हुनुहुन्छ।
गरिँदैछ हौ।
कति वर्ष पो हुनुभयो?
71 लागेँ हजुर।
71 भनेपछि भत्ता खाँदै हुनुहुन्छ।
अहिले हो हजुर, भर्खर सुरु गरियो। एक वर्ष घटाइएको थियो उमेर, त्यसले गर्दा एक वर्ष लस भयो मलाई।
ए ए ए ए ए लस भयो। जस अहिले भत्ता भेट्दै हुनुहुन्छ,
हजुर, भर्खर अस्ति वैशाख
वैशाखदेखि खाँदै हुनुहुन्छ।
हजुर,
घर कति नम्बर दाजु तपाईँको?
मेरो 18 हो, धरान हो।
18। नाम के हो दाजु?
शङ्कर दास म हाम्रो
ए, पेसा के गर्नुहुन्छ त?
केही छैन, छोराछोरीहरूको कमाइ खाँदै बसिरहेको बेटा।
ए, योभन्दा अगाडि के पेसा गर्नुहुन्थ्यो?
पहिला त केही न केही म कृषि पेसै हो।
हजुर।
अनि पञ्चायतकालमा यसो पञ्च प्रतिनिधि भइयो।
ए, त्यति बेला पनि 5 वर्षै हुन्थ्यो नि तपाईँहरूको?
अनि 5 वर्ष हो, तर म चाहिँ विघटनमा परेँ।
ए, कति वर्ष खानुभयो दाजु?
3 वर्ष, 3 वर्ष हुँदै गर्दा विघटन भयो पञ्चायत।
गाउँपालिकाको खानुभयो कि नगर?
गाउँ पञ्चायत भन्थ्यो त्यो बेला।
धरानमै हो कि बाहिरी दाजु?
होइन नि, सङ्खुवा सभाको टाङ्गोवा भन्ने गाउँ।
ए, त्यति बेला चाहिँ तलब खाने चलन थियो कि थिएन दाइ?
बन्दै के को तलब खानु। त्यो बेला पक्का स्वयंसेवक थियो नि त, पञ्च प्रतिनिधिले खाने भनेको के थियो भने नि,
हजुर।
ओ त्यो गाउँ पञ्चायतको कुल आम्दानीको
ए दाइ यता फर्किनुहोस् न।
चाहिँ 25% प्रधान पञ्चले खर्च गर्नु पाउँछ भन्ने थियो विधानमा।
हजुर
अनि हाम्रोमा चाहिँ आम्दानीको स्रोत भनेको हाम्रो पञ्चायतभरिमा 37वटा बन्दुक थियो, भरुवा बन्दुक।
हजुर
त्यो बन्दुकको चाहिँ 10 रुपियाँ रिनु दस्तुर उठ्थ्यो।
हजुर।
अनि त्यो 37वटाको त्यो 370 रुपियाँ उठ्थ्यो होइन।
त्यो चाहिँ तपाईँले खानुहुन्थ्यो कि अरूलाई पनि बाँड्नुहुन्थ्यो?
कहाँ खानु, त्यही त 25% चाहिँ प्रधानमन्त्रीले खर्च गर्नु पाउने हो, त्यही पैसा, अरू केही थिएन।
ए, त्यसकै पैसा?
निवेदन दस्तुर 1 रुपियाँ हुन्थ्यो, निवेदनै पर्दैन थियो।
हजुर
वर्ष दिनमा के 20-25वटा पनि पर्दैन थियो निवेदनहरू।
हजुर
त्यसले गर्दा स्रोत थिएन हाम्रो चाहिँ, अलिकति स्रोत नभएको भनौँ न। अलि अरू छिमेकीहरूमा चाहिँ महावीर, पाहावीर होइन, अनि यो मालिङ्गोहरूको पनि ठेक्का, चरीचरणको पनि ठेक्का लिन्थ्यो।
हजुर हजुर
हाम्रो चाहिँ थिएन, लेख पनि नभएको कि, चरीचरण नभएको, मालिङ्गो पनि नभएको, त्यो महावीरहरू पनि नभएको, महाहरू पनि हुँदैन थियो, तिते माछाहरू पनि नभएको।
हजुर हजुर हजुर।
त्यो छिमेकी गाउँलेहरूले चाहिँ त्यस्तो पनि उठाउँथ्यो। र
अनि तपाईँ चाहिँ त्यति बेला भोट लडेरै जित्नुभयो कि तपाईँलाई टिका लाएर दिएको पद?
भोट लडेर नि 7जना उम्मेदवारी भएको थियौँ म सहित।
ए, पञ्चायती कालमा पनि त्यसरी भोट हुन्थ्यो है?
हुन्थ्यो, म
त्यो पार्टी त थिएन नि त्यति बेला।
थिएन नि, अब निर्दलीय भन्थ्यो नि त, दलविहीन पञ्चायती प्रजातन्त्र भन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यसरी सेवा गरियो। त्यो बेला पनि अहिले जस्तो भत्ताको व्यवस्था भए अझ सक्रिय भएर खटिन्थ्यो होला होइन।
हजुर हजुर
अब पछि अब कोही कोहीले अब त्यो हिनामिना गर्यो भनेर पञ्चहरूको अब के भन्छ बदनाम भयो नि त।
हजुर
तर पछि अब बहुदल आयो, त्यसपछि माओवादी काल पनि आयो।
हजुर। अब त्यतातिर भन्दा पनि तपाईँहरूकै पालामा तपाईँले चुनाव लडेर जितिसकेपछि तपाईँहरूलाई शपथ चाहिँ कसले खुवाउँथ्यो?
त्यतिखेर शपथ त निर्वाचन अधिकृतले नै हो।
ए, निर्वाचन अधिकारीले तपाईँहरूलाई खुवाउँथ्यो। तपाईँको पछाडि चाहिँ तपाईँ पञ्च भइसक्दाखेरि, प्रधान पञ्च हुँदाखेरि तपाईँको पछाडि चाहिँ कतिजना सदस्यहरू हुन्थ्यो दाइ?
अनि त्यो 9वटा वडामा 9जना वडा सदस्य थियो पहिला होइन।
हजुर हजुर।
पछि चाहिँ त्यो 36 सालमा चुनाव भयो नि एउटा, के अरे
निर्दल र बहुदलको।
बहुदलको निर्वाचन भयो, निर्दल रोप्ने कि बहुदल रोप्नेमा।
हजुर हजुर
अनि त्यतिखेर निर्दलीय पञ्चायती व्यवस्थाको तर्फबाट म पनि त्यहाँ एजेन्ट बसेको थिएँ।
हजुर
निर्दलीयले नै जित्यो भनेर घोषणा भयो। त्यसपछि चाहिँ यो त्यतिखेर चाहिँ यो व्यवस्था भयो, विभिन्न सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन, युवा सङ्गठन, महिला सङ्गठन, त्यस्तो सङ्गठन पनि भयो, सङ्गठनको चुनाव पनि भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ 5 जना 4 जना त्यो गाउँ सभासद भन्थ्यो, अनि एउटा अध्यक्ष।
हजुर हजुर। तपाईँ त्यसरी तपाईँको कार्यकाल बितिराख्दाखेरि तपाईँको पालामा त पञ्चायतको बेलामा फरी कारबारी जिम्मेदारी पदपरी भन्ने चाहिँ तपाईँले भेट्नुभएको कि नै?
होइन, जिम्मा चाहिँ थियो, जग्गाको तिरो भरो उठाउने बुझाउने जिम्माले नै गर्थ्यो।
हजुर हजुर
अनि हाम्रो क्षेत्रमा 7वटा जिम्माल थियो।
हजुर
त्यो जिम्माले चाहिँ आफ्नो अब रैतीहरूबाट उठाएर बुझाउनु लाने, उनीहरूलाई चाहिँ अलिकति खर्च वर्च दिनुपर्ने, अब त्यो पुर्याउनु गएको बापत चाहिन्छ भनेर खर्चहरू त्यतिखेर दिनुपर्थ्यो अलिअलि।
हजुर हजुर। तपाईँ प्रधान पञ्च भइराख्दाखेरि गाउँका मान्छेले तपाईँको घरमा आएर हलो जोत्ने कोदालो खन्ने कतिको गर्थे?
होइन, के गर्थ्यो त्यो
ए गरेन। तपाईँ कति सालमा हुनुभएको?
43 साल, 43देखि अब
ए तपाईँले त 46 सालको जनआन्दोलनसम्म पो तपाईँ हुनुहुँदो रहेछ होइन?
46मा बहुदल बस्यो, विघटन भयो।
विगठन भयो तपाईँको। ए त्यो लास्ट त प्रधान पञ्च तपाईँ।
हजुर,
अहिले त्यो बितेका कुराहरूमा तपाईँलाई यति बेला म प्रधान पञ्च भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
होइन लाग्छ र पनि अब म गाउँमै बसेको भए मलाई त्यहाँ अब उम्मेदवारी दिएको भए हुन्थ्यो भन्ने पनि छ। तर मैले 16 वर्ष अगाडि यता बस्ने सराई गरेर झरी गएँ धरानमा।
हजुर।
अहिले पनि अफर गरिरहेको छ नि, वडामा चाहिँ तपाईँ भेट्नुपर्छ भन्छ, मैले छोडिहालेँ।
अनि तपाईँ हिजो पञ्च भइसकेको मान्छे अब वार्ड अध्यक्ष हुन्छु हुनु मन लाग्छ र तपाईँलाई?
होइन, अब त्यो वार्ड चाहिँ अहिले एउटा पञ्चायत थियो, अहिले एउटा वार्ड भयो होइन।
हजुर, गाउँ पञ्चायत भयो त्यो।
गाउँ पञ्चायत चाहिँ वडा एउटा 4 नम्बर वार्ड भएको छ, 5वटा गाउँ पञ्चायत मिसाएर गाउँपालिका भयो।
हजुर, वार्ड भयो, एउटा वार्ड भएको छ गाउँपालिका।
अनि त्यो म जुन प्रधान पञ्च भएको चाहिँ एउटा वार्ड भएको छ।
अहिले दाइ ठ्याक्क तपाईँ, म अलिकति प्रसङ्ग अर्कोतिर लाग्यो, तपाईँको टाउकोमा हर्का साम्पाङको क्याप छ, तपाईँको जिउमा हर्का साम्पाङ लेखेका श्रम संस्कृति पार्टीका भेष छ, तपाईँ त कत्तर पञ्चायती कालका राप्रपा भएर आउनुभएको मान्छे, यसरी परिवर्तन कसरी हुनुभयो दाइ?
हजुर, राप्रपा त भइनँ म त नेपाली काङ्ग्रेस भएर बसेँ।
ए हुनु भएन? ए
किनभने
पञ्चायतकालपछि कङ्ग्रेस हुनुभयो।
हजुर
पञ्चायतकालपछि त्यो एमालेको गढ भयो त्यहाँ।
हजुर
एमाले चाहिँ पञ्चको विरोध गरेको गरेकै दिनदिनै होइन, पुत्ला जलाउने, अनि अब मेरो घर छेउछेउमा आएर नारा लगाउने गरे।
हजुर हजुर
अनि त्यहाँबाट एक्लो भएँ।
हजुर
अनि म पनि अब एमालेको सदस्यता लिनु पर्यो भनेर पार्टी कार्यालय खाँदबारीमा गएको त, अनि तपाईँ के हुनुहुन्थ्यो पहिला भने म प्रधान पञ्च थिएँ।
हजुर हजुर
त्यसो हो भने तपाईँलाई परीक्षण कालमा राखिन्छ, अहिले टिकट दिनु मिल्दैन भन्थ्यो कि।
हजुर
अनि फेरि नेपाली काङ्ग्रेसले चाहिँ अब आऊ आऊ हामीसँग भनेर उनीहरूले चाहिँ अब स्वागत गर्यो।
हजुर हजुर।
अनि त्यतै लागेँ म।
तपाईँ बाँच्नुकै लागि पनि काङ्ग्रेस हुनुभयो।
अनि ठुकेको ठुकेकै त्यो टुक्रा चल्ला जस्तो ठुकेको ठुकेकै गर्ने कि, अनि मनले मानेन।
हजुर
अब खालि राति मिटिङ गर्थ्यो एमालेको चाहिँ बैठक हुन्थ्यो राति राति।
हजुर
अनि मलाई चाहिँ खबर नदिने नबोलाउने होइन, म चाहिँ त्यहाँ एक्लो भए जस्तो भयो नि त।
हजुर
त्यसपछि एउटा पार्टीमा नलागी नहुने रहेछ भनेर नेपाली काङ्ग्रेसको झन्डा आँगनमा गाडेपछि मलाई ठुङ्नु छोड्यो।
हजुर। ए तपाईँ तर कहिलेकाहीँ राप्रपाका मान्छे ती पञ्चायत कालका मान्छेलाई भेट्दाखेरि
त्यहाँबाट
कङ्ग्रेसको
काङ्ग्रेसमा गइसकेपछि तपाईँ जस्तो पहिले पुराना दलका साथीहरूलाई भेट्दाखेरि काङ्ग्रेसको परिभाषामा बोलाइदिनु भयो कि तपाईँको पञ्चायती कालको मान्छेसँग जस्तो तपाईँको बिहे भयो?
हजुर मैले केही व्यवहार परिवर्तन गरिनँ, पहिला जस्तो थियो त्यस्तै त्यस्तो भयो।
ए त्यसरी गर्नुभयो।
र मलाई उम्मेदवारी टिकट पनि दिएको थियो काङ्ग्रेसले, तर त्यहाँ एमालेको गढ भएकोले त्यहाँको शिक्षकहरू सबै अब वामपन्थीको उको विचारधाराको मान्छेहरू शिक्षकहरू, शिक्षकले जम्मै त्यो अब विद्यार्थीलाई पनि सिकायो अनि अभिभावकलाई पनि।
हजुर हजुर। हजुर।
त्यसले गर्दा त्यहाँ 9वटा वार्ड हुन्थ्यो त्यो बेला होइन, त्यो 9 वार्डमा उम्मेदवारी नै पाइनँ, मेरोमा तर्फबाट उम्मेदवारी दिने मान्छे पाइनँ।
हजुर। हजुर।
त्यसले गर्दा मैले अब हारेँ।
हजुर। तपाईँको पालामा त पञ्चायतले बोलेपछि तपाईँ त अब त्यसमा पनि प्रधान पञ्चा होला त्यति बेलाको होइन?
हजुर
तपाईँले बोलेका कुरो त त्यहाँ त सुनको लकिर हुन्थ्यो, फलामको लकिर हुन्थ्यो नि। पछाडि तपाईँलाई 46 साल आइसकेपछि कम्युनिस्ट भनेर तपाईँले जुन भनिराख्नु भएको छ, त्यो जुन तितर बितर भएको बेलामा तपाईँको पञ्चाहरू त्योभन्दा अगाडि तपाईँको अगाडि पछाडि आसे पासे धुवासे भन्छन् नि, त्यस्ताहरू थिए।
हजुर,
त्यो तपाईँलाई आपत पर्दा चाहिँ उहाँहरूले सहायता गर्यो कि गरेन तपाईँलाई?
गरेन र त एक्लो भइयो सबै त्यो एमालेतिर भनौँ न कम्युनिस्ट पार्टीमा विश्वास गर्ने भए, सबै उनीहरू त्यतैको उम्मेदवारी दिने भए होइन। त्यसरी गर्दाखेरि म चाहिँ
तपाईँ अल्पमतमा हुनुभयो भनेको तपाईँले कलम घुमाउनुहुन्थ्यो, उहाँहरूले थुटुना घुमाउँथ्यो, भनेको थुटुनाको छेउमा तपाईँको कलम पनि हार्यो, स्वीकार्नुहुन्छ नि, हार्यो नि होइन?
अल्पमतमा परेँ। अनि अब हार्यो।
भनेपछि सत्यको जित भएन त्यहाँ।
होइन,
अहिले तपाईँलाई सम्झेर ल्याउँदा त्यो दिनहरू तपाईँलाई सबैभन्दा अप्ठ्यारो परेको, पञ्चायती काल छोडेपछि कम्युनिस्टले शासन गर्दाखेरि 46 सालदेखि यताको तपाईँलाई सबैभन्दा अप्ठ्यारो लागेको दिन चाहिँ सम्झना गर्दाखेरि तपाईँलाई सम्झना आउँछ कि आउँदैन त्यो दिन?
अप्ठ्यारो त मलाई त्यति केही लागेन होइन। अप्ठ्यारो त अब त्यो जुन माओवादी काल आयो नि, त्यतिखेर
हजुर।
52 सालदेखि।
माओवादीहरूले पनि मेरो गल्ती नभेटेर मलाई कारवाही गर्नु सकेन। मेरो घरमा आएर 60-65 जना आएर बस्यो, खानाहरू सबै दिएँ, अनि कारवाही गर्नु सकेन, मेरो गल्ती देखाउनु उनीहरूले।
ए ए ए आउनु त आयो। हजुर। भनेपछि तपाईँले त्यो पञ्चायती कालमा काम गर्दाखेरि पनि तपाईँको स्वच्छ विचारले काम गर्नुभएको थियो, त्यस्तो तपाईँसँग गल्ती नभेटेर तपाईँ बस्नुभयो।
त्यो बेला हाम्रो त एकदम विकट ठाउँ, प्रधान पञ्च भए पनि ओढ्ने ओछ्याउने चामल नुन तेल भुटुन बोकेर खाटबारी आउनु पर्थ्यो जिल्ला।
हजुर।
त्यो पनि अरुण नदीमा पुल थिएन, गिर्लिङबाट तर्नुपर्ने, अनि त्यसरी दुःख गरेर चाहिँ गरिन्थ्यो।
हजुर। हजुर। हजुर।
अब त्यतिखेरको याद छ मलाई, मेरो बाबा चाहिँ भूकु सैनिक हुनुहुन्थ्यो, के अरे असम राइफलको।
हजुर। हजुर।
उहाँ चाहिँ घरमा पेन्सनमा आएर बस्नुभएको थियो। म चाहिँ प्रधान पञ्च भएपछि घर बास भएन।
हजुर।
अनि जाँदाखेरि घरमा जाँदा बाबुले चाहिँ केही सोध्नुभयो भने म अब यसो के गरिस् भनेर सोध्नुभयो भने बताउँछु भनेर चाहिँ गएको त आँगनमा पुग्नु बित्तिकै बाबाले के भन्नुभयो भने, अर्काको टोपी सम्हाल्दै बसिरहे शङ्कर्यौ, तेरो धोती खुस्केको थाहा छ कि छैन भनेर कराउनु भयो।
हजुर। हजुर।
अनि हो पनि, अब आम्दानी केही थिएन, फोस्रो सलाम थाप्दै बस्ने भन्दाखेरि अब फोस्रो नै हो।
हजुर। हजुर। हजुर।
अनि भरिलै थाप्ने किन पढाउनु भएन भन्ने जवाब आयो मलाई नि।
ए
भरिलै थाप्ने नि किन पढाउनु भएन भनेको, तेरो छोराछोरी पढाएको देखाउँला भन्नुभयो फेरि।
ए डाइलग त राम्रै दिनुभयो।
अनि तपाईँ एउटा लाउरे अथवा असम राइफलको लाउरे भएर दुई भाइ छोरा थियौँ, दुई भाइ छोरा त पढाउनु सक्नु भएन, मेरो त 5जना भइसकेको थियो, 5-5जना कसरी पढाउने भन्दाखेरि त्यो त झन् प्रधान पञ्च होइन भने।
हजुर। गाउँको प्रधान। अब दाइ तपाईँको त्यो कुरासँग हामी ठ्याक्कै जोडिँदै गर्दाखेरि 2046 सालभन्दा उता 30 वर्ष निरङ्कुश शासनभित्र तपाईँले शासन सदवी चलाइसकेको होइन?
त्यस्तो हो नि। हजुर।
तपाईँ एउटा गाउँको प्रधान पञ्च भनेको त त्यति बेला त त्यो गाउँको त तपाईँ राजा, तपाईँभन्दा माथि एउटा भन्ने उखान छ नि दाइ, शिरमा रहेको टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा पारी देश हुँदैन भनेको पञ्चायती कालमा त तपाईँहरूले जुन गरेको निरङ्कुश शासनभित्र रहेर शासन शताब्दीलाई चलाउँदा त दाइ अन्याय पनि भएको थियो जस्तो लाग्छ कि लाग्दैन?
अब हाम्रो पालामा चाहिँ त्यस्तो अन्याय गरेन होइन, अन्याय केही गरिएन। अब
होइन, तपाईँले नगरे पनि जनतामाथि गरेका, राजाले गरेका शासन, शाहले गरेको शासन, त्यो शासन पद्धतिभित्र बसेका ती संविधानभित्र त शासन लागू भएकै थियो नि दाइ, स्वीकार्नुहुन्छ नि त्यो त?
थियो, भएकै थियो। अब त्यो त्यतिखेरसम्म अब जब यो पञ्चायत व्यवस्था के अरे भूमि सुधार लागू भयो, 2022 सालदेखि हाम्रोमा चाहिँ भूमि सुधार लागू भएको थियो।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ हामी त्यतिखेरसम्म अब त्यो जिम्मावालाहरूले को अधीनमा थियौँ।
हजुर
जिम्मावालाहरूले चाहिँ त्यो ठेकी बेटी उठाउने र तिरो उठाएर बुझाउने, उनीहरूले अब त्यतिखेरसम्म त्यतातिर अरूले जग्गा किन्नु राजीनामा लिनु नपाउने थियो।
हजुर हजुर
त्यसलाई किपोट भन्थ्यो कि किपोट जग्गा चाहिँ किपोटीले चाहिँ लिनु पायो, अरूलाई बाहिरबाट आउने जुन अब कुलुङहरू, थुलुङ, खालिङ, बाइङ विभिन्न मेवाङ बाइक मेवाङको क्षेत्र अरे त्यो किपोट होइन, उनीहरूले पास गरेर लिनु नपाउने।
हजुर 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 अरूले नपाउने। हजुर
तब अब त्यो भूमि सुधार लागू भएपछि चाहिँ त्यो खुला भयो। त्यसपछि सबैले पास गरे। त्योभन्दा अगाडि रैकर भन्थ्यो, रैकरमा अथवा आइजन ढाक्रे भन्थ्यो, त्यसरी बस्नुपर्ने थियो।
हजुर हजुर
तर अब त्यो आफ्नो आफ्नो क्षेत्रमा, कुलुङहरूको क्षेत्रमा हामी गयौँ भने त्यही थियो उनीहरूले।
हजुर। अब दाइ त्यसलाई ठ्याक्कै छोडेर अलिकति प्रसङ्ग हामी च्याप्छौँ, अलिकति छोटो।
हजुर,
जस्तो किपोतको बारेमा तपाईँले अघि छस्स भन्नुभयो, रैतीले लेखेको किपोतमा तपाईँहरू पर्नुभयो कि पर्नु भएन?
किपोटमा हामी पनि किपोटी हौँ भन्थ्यो, हाम्रो बाबु बाजेहरूले किपोटी हौँ भन्थ्यो।
हजुर,
त्यो
तर तपाईँले देख्नु पाउनु भएन।
बेलासम्म त्यो जिम्मावाल भन्थ्यो, जिम्मावालले मात्रै राई लेख्नु पाउँथ्यो।
हजुर
हामीले अब मेरो बाजे चाहिँ जिम्मावाल छ भने उसले राई लेख्थ्यो भने छोराहरूले नातिहरूले अब राई लेख्नु नमिल्ने, त्यो बेला चाहिँ जिमी भन्नु पर्थ्यो।
हजुर हजुर हजुर
अनि राईकरण चाहिँ त्यहाँबाट भयो है। त्यो जब भूमि सुधार लागू भएपछि राई लेख्ने हुँदाहुँदै नागरिकता सबै राईको भयो।
हजुर हजुर हजुर
तर हाम्रो भाषा थुप्रै छ, 28 भाषै कति छ हामी राईहरूको।
हजुर हजुर
अनि पहिला राई भन्यो अनि कुन राई भनेर सोध्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
अनि म मेवाङभित्र परेँ, मेवाङ राई हो।
हजुर हजुर
त्यसरी हामी चाहिँ अलिकति विभाजित
हजुर। दाइ त्यसलाई पनि ठिकै छ।
भयौँ।
अब बितेको कुरा हामी त्यसरी नै सम्हाल्छौँ, समय ल्याएका छौँ। तपाईँलाई ठ्याक्क सटिक, तपाईँ पञ्चायती कालको त्यत्रो ठुलो पदमा हुँदाखेरि अब ठ्याक्कै यो चाहिँ तपाईँ हाम्रो कुरो है, तपाईँ 3 वर्ष तपाईँको कार्यकाल बित्यो, त्यो 3 वर्ष कार्यकाल 5 वर्ष पुऱ्याउनु पाउनु भएन, तपाईँको 46मा सकियो, 47मा तपाईँ 47 र 48मा तपाईँको रमणा हुन्थ्यो।
हजुर हजुर।
तपाईँले गरेको कार्यकालमा कति बिघा जग्गा जोड्नु भयो?
जग्गा त कहाँ जोड्नु, घर बनाएको मेरो बाबु असम राइफलको लाहुरे, भाइ ब्रिटिस आर्मी भयो।
अलिअलि जोड्नु भयो होला। हजुर
अनि घर बनाएको समेत दाबी गरेको पञ्च भएर उसले चाहिँ घर बनायो।
हजुर
त्यो कार्ड समेत घर समेत भत्काएर कार्ड समेत जनतालाई बाँडिदिने भनेर त्यहाँको त्यो छुट्टै नेताहरूले त्यसो आरोप आउँथ्यो।
हजुर। आरोप आयो तर भड्काउनुसम्म चाहिँ सकेन।
अनि के अब त्यो गल्ती गरेको भए पो होइन।
हजुर
अनि अब त्यो के हुन्छ भने अब त्यो पञ्चायतकालमा मेरो कार्यकालमा सबभन्दा ठुलो योजना परेकै 85,000 गाउँ 45 सालको भूकम्पले गाउँ पञ्चायत ढलिगयो।
हजुर हजुर
अनि त्यो बनाउनुलाई मागेको 85,000 पाइयो।
हजुर
85,000ले त्यो बेला भवन बनाउने अब आँटियो र जिम्मा लिएर मैले बनाइसक्ने बेलामा भौदल आयो।
हजुर
अनि त्यहाँबाट त्यो अलिअलि झेल ढोका थुनथान बाँकी थियो।
हजुर
85,000को हिसाब किताब जम्मै बुझाएँ। जुन अब त्यो भौदल आएपछि त के अरे उसको सरकार भयो नि त, उनीहरूको त्यहाँ गाउँ सरकार गठन गर्यो, उनीहरूलाई जिम्मा लगाउनु पर्यो मैले होइन।
हजुर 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 हजुर।
अनि त्यो कामको प्रत्येकको बिल र नगद रहेको 10,000 बाँकी थियो, त्यो समेत मैले बुझाएर जिम्मा लगाएर क्लियर गरेर
ए क्लियर गर्नुभयो दाजु। ठिक छ, हामी 46 सालभन्दा यता कुदिराख्यौँ।
त्यसले गर्दा हजुर।
अब अहिले ठ्याक्कै 82 साल भएको छ। अब त्यो दशक नै गइसकेको, धेरैवटा दशक गएको। आज ठ्याक्कै तपाईँ पञ्चायती कालदेखि राजालाई सम्हालेर अहिले काङ्ग्रेसलाई बोकेर अहिले ठ्याक्कै हर्क साम्पाङलाई जिताउनुलाई यहाँ तपाईँ उभ्नु भएको छ। त्यो दशक र यो दशक, यो 3 दशकमा तपाईँले भेटेका यो राम्रो कि त्यो राम्रो भन्दै आउँदाखेरि हर्का साम्पाङ चाहिँ कति नम्बरमा पर्छ त?
एकदम पहिलो फर्स्ट नम्बरमा पर्नुहुन्छ उहाँ।
एक नम्बरमा पर्नुहुन्छ।
एक नम्बरमा भनेर हामी चाहिँ अब उहाँले जितेपछि होइन नि, मैले अब भएकै कुरा भोट दिइनँ, मैले नेपाली कङ्ग्रेसमै दिएको भोट चाहिँ होइन।
डराएर त भन्नुभयो होइन नि? हजुर। ए योचोटि त दिनुहुन्छ नि, योचोटि त दिनुहुन्छ नि?
हजुर, अनि के नदिने, भगवान् एकदम लागि परेको छु म त।
हजुर।
अब उहाँले वडाको एउटा अध्यक्ष पनि बनाइदिनु भएको छ अहिले
ए तपाईँ अहिले कति नम्बर पो भन्नुभयो?
18 नम्बर वडा।
18को तपाईँ वडा अध्यक्ष भनेपछि
हजुर, श्रम संस्कृति पार्टीको अध्यक्ष बनाइदिनु भएको छ।
वडा अध्यक्ष चौरासीमा चुनाव भएर तपाईँले 18देखि उठ्नुहोस् भन्यो भने उठ्नुहुन्छ कि हुन्न तपाईँ?
अब म सक्दिनँ, बुढो भइयो, कन्नेरियाले गर्छ।
ए अब तपाईँ हुन त अहिले अब तपाईँ ज्येष्ठ नागरिक पारभित्र हुनुहुन्छ है, ज्येष्ठ नागरिक पारमा काम गर्दै हुनुहुन्छ, हर्का साम्पाङको जुन फ्रेमभित्र हुनुहुन्छ त है। आज हामी तपाईँसँग कुरा गर्ने एउटा कुल वातावरण मिल्यो है, तपाईँको समय हामीले लियौँ।
हजुर हजुर,
अब अलिकति हामी सटिकतिर गयौँ, कार्यक्रम पनि अन्त्य हुँदै भइसकेको छ।
हुन्छ।
दाइ कति वर्ष हुनुभयो तपाईँ?
म चाहिँ 12 सालको जन्म हो, 70 वर्ष पुरा भएर 71मा लाग्यो, 71मा लाग्यो।
हजुर, 70 वर्ष हुनुभयो। 70 वर्ष। हजुर, 71मा लाग्नुभयो। दाजु यत्तिका पञ्चायती कालदेखि काङ्ग्रेस हुँदै हर्का साम्पाङसँग आउँदाखेरि जीवन के जस्तो रहेछ दाइ?
खोइ अब जीवन त यस्तै हो, हामीले कुनैमा पनि निस्वार्थ लाग्यो होइन, स्वार्थको लागि भनेर म काङ्ग्रेसमा पनि लागेको होइन।
हजुर हजुर
स्वार्थ भनेको पहिलो चाहिँ अब उम्मेदवारी उहाँहरूले नै तोकेर उम्मेदवारी पनि दिएँ, के अरे चुनाव पनि लडेँ, तर म सफल भइएन।
हजुर हजुर हजुर
र अरू केही स्वार्थ थिएन। अनि अब नेताहरूको नारी छामियो सबैको, अब काम लाग्दैन रहेछ भनेर अब यहाँ हर्का साम्पाङलाई विश्वास गरेर यता लाग्यो।
हजुर हजुर हजुर। दाजु जीवनसँग लडाइँ गरिराख्दाखेरि यत्रो वसन्त पार गर्दै आउँदाखेरि तपाईँको मनमा लागेको पञ्चायती कालदेखि यता हर्का साम्पाङसँग आइपुग्दाखेरि तपाईँको मनमा बस्नु सक्ने नेता चाहिँ एकजनाको नाम भन्नुपर्दा तपाईँ कसको नाम लिनुहुन्छ?
हर्का साम्पाङ नै हो, हर्का साम्पाङ।
हर्का साम्पाङ नै हो। अब योभन्दा उता पार्टी चेन्ज हुन्छ कि हुँदैन दाइ?
अब त हुँदैन, नहुनु पर्ने।
हुँदैन।
अब जीवनले पनि अब अन्तिम अन्तिम भइसक्यो, कति बाँचिन्छ।
हजुर
तर बुढो भए भन्नु पनि मिलेन। मेरो बाबु हुनुहुन्छ 91 वर्षको, मभन्दा ठिक 20 वर्ष।
हजुर हजुर
आमा हुनुहुन्छ 96 वर्षको, बाबुभन्दा 5 वर्ष
हजुर। बुवा र आमाको अगाडि त तपाईँ केटाकेटी नै हो नि होइन?
त्यही त उहाँहरूको छेउमा बुढो भएँ भन्नु अब पाएन मैले।
अब तपाईँलाई मैले ठ्याक्कै सोध्दै जाँदाखेरि संसारमा धेरै देवी देवता छन्, भगवान धेरै मानिन्छ, थरी थरीका भगवान मानिराख्दाखेरि तपाईँले जिउँदो भगवान खोज्नु पर्यो भने कसलाई भन्नुहुन्छ दाइ?
हजुर, जिउँदो भगवान् त आमा बाबु नै हो। अन्त मान्छेको चाहिँ अब आमा बाबु भएर नै हामी अब भयौँ होइन। आमा बाबु हो जिउँदो भगवान् भन्ने, र उहाँहरूलाई
हस् त दाजु, हामी तपाईँसँग गरेका कुराकानी आजका दिनमा ज्येष्ठ नागरिक पारभित्र गरेका कुराकानी दर्शकबिनहरू संसारबाट हेरिराख्नुभएका हाम्रा च्यानलहरू हेर्दै हुनुहुन्छ भने संसारभरिका 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म लाइक सेयर कमेन्ट पनि गर्ने आग्रह गर्दै आजको कुराकानी हामी यहीँ नै अन्त गर्ने अनुमति माग्दै बिदा हुन्छौँ।
हजुर
हस् त, धन्यवाद।
धन्यवाद। हजुर, जय माटो, जय श्रम संस्कृति
जय माधव, जय देश।